घरमा बच्चा बोक्ने मान्छे नभएर कस्तो गाह्रो भइरहेको छ। त्यसैले आज सोमबारको दिन हाम्रो छोरीलाई चाहिँ बोक्ने प्लान गऱ्यौँ, त्यही भएर अलिक के के प्रिपेयर गर्न लाग्नु भएको छ दिदी।
बच्चा बोक्ने होइन कि हेर्ने मान्छे नभएर गाह्रो हुन्छ नि, त्यही भएर
त्यही त एउटै कुरा, बच्चा बोक्ने हेर्ने मान्छे नभएर।
के अरे चामलको सेलरोटी बनाउनु टाइम लाग्छ होइन। अब घरमा अब पिठो कुट्ने पनि छैन, चामल कुट्नलाई फेरि चाहियो कुट्ने मान्छे। अब म आफै अपरेसन गरेर मान्छे कुट्न पनि मिल्दैन, त्यही भएर आज मैदाकै अब यसो लाएर सेलरोटी दुइटा बनाउन लाग्छु।
ए
छोरी बोक्नले अब यसो तयारीमा।
ए चिनी हालेको
किन हात काट्यो बहिनी होला हौ?
बजारमा भोलि हामीले
हजुर।
परवेशको नेको औलाको ने कत्रो कटेको छ होला। परवेशको नेमा औला काटेको छ गरे मैले म
बाक्लो भयो, उठ्दैन त। कसरी हाल्यो?
मैला चाहिँ के हाल्ने? के गर्नु लगाएको आश्चर्य वास्ता?
आसियाहरू त हजुर
हजुर
के गर्नु लगाएको?
ढिलो बनाउनु लाग्छ।
ढिलो बनाएको छु।
यति बिहान बिहान उठ्छौ त 6 बजे छ भर्खर।
आज हाम्रो बहिनी बुइयो गर्ने हामी सेलरोटी पकाउनु लाग्छ।
हामी बहिनी बुझ्ने हामी सेलरोटी बनाइरहेको छु।
ओ
यस्तो सेलरोटी त ड्याडीले बनाउनुहुन्छ राम्रो होइन, हामीलाई आउँदैन। अब फर्स्टचोटि बनाउँदैछौँ होइन, अब कस्तो हुन्छ कि होइन। यो समात्नु म डारो जिन्दाबाद हो।
के रे
जिन्दाबाद भनेर देशी भन्छ, बिच बचाइ जान्छ।
हम खाते हे गर्छ मेरो छोरी त। अनि मम्मी म खान्छु हे,
आश्चर्य खाते हो? आफूले आफूलाई त्यस्तो भन्नुहुन्न नि त। हम खाते हे मा क्या हामी खान्छौँ हुन्छ नि, म खाते हो भने जस्तै।
यसले चाहिँ मम्मी म खान्छु हे।
मैले सिकेको छु।
ओ आज
सब हाम्रो
आन्टी भगवान् हो कि होइन? अहिले मम्मी हो,
अनि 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 अन्त भङ्गाने
सङ्गीता आन्टी।
नरम हुँदै जान्छ।
दाइ बाबा दाइ बाबा दाइ बाबा दाइ बाबा
सिगानी
लाई लाई बाबा चक्कर लाग्यो बनी बहिनीलाई मम्मीलाई अनि फुल्क्योले छोरी आउँदो मम्मीलाई सबै फुल्क्यो। अनि मम्मीले अनि आयो अनि दादी बनी बहिनी नाइ गलो ओता हामी बहिनीलाई साथी गलामभरि
बहिनी एउटा गीत सुनाउनु त।
गीत त भन्यो
बहिनी हामीलाई मन पर्ने हे बहिनी हामीलाई
हो।
नगरो के टन्टी उतारी गरी खाने भने
आन्टीले भनेको मान्दैन, फेरि दाँत निस्किन्छ दुख्ने गरी, खुसी कस्तै फेरि मुखमा फेरि झ्याल हुन्छ।
मजाले टन्ट्यो।
के त खतरा आवाज त, कस्तो अर्कै न के के हो के हो के यस्तै छ त, के हो के यस्तै छ के पो थाहा छैन, तर मलाई जेरी जस्तै,
बहिनी नुन्छ हामीले कस्तो जिस्काउँछ।
झिनी रोटी
ठुलो जेरी जस्तै जुमबाट खिच्दा चाहिँ सेम जेरी भन्ने भयो।
मम्मीले पनि ल्याएको छैन यतिको।
फर्स्टचोटि जिन्दगीमा फर्स्टचोटि यस्तो बच्चा बोकाउने त सानो बनाउँछ होइन, मैले बनाउनै नजाने त्यस्तो हो।
ए
हाम्रो नर्कोतिर चाहिँ फुपूले बोक्छन् अरे बच्चालाई के, तर रसीतिर चाहिँ अनि यस्तो बिजोर बच्चाहरूलाई बोकाउनुपर्छ, जस्तै 1 3 त्यस्तैलाई बोकाउनुपर्छ। अब हाम्रो आर्यना फुपू चाहिँ कोलपुरमा हुनुहुन्छ, त्यही भएर आज हाम्रो आशिरिया अनि तल पर्वेश र खुसीलाई बोकाउँछौँ बच्चा बच्चीहरूको। फुपू भइदिए भए फुपूलाई बोकाउँथेन, फुपू तलतिर हुनुहुन्छ।
ए
हो गर्छ त
आइरन बाहिर रोइरहेको छ उता। सिद्धो गराएर
सिद्धि अब छोरीले दुध खुवाउँछु। अब सानो आइदिनु बोक्ला
गऱ्यो।
कहाँ भिडियो केबाट बनाउँछ? काइन मास्टर क्यापकटबाट।
क्यापकट मेरो फेस नदेखिएको
क्यापकटबाट धेरै लामो भिडियो बनाउनु छ, मलाई आउँदैन छ त त्यो बनाउनु।
मिल्छ होला, इजी भयो। स्टप गर्ने हो।
यो पापा यहाँ काइन्छ छिटो
क्राउन
फेरि पापा
तै चाहिँ हात कस्तै समात्दै उठेछ त्यो। ए
फेरि तार्चु राजु खरायोले के भयो होला के?
दुश्मनी छ जस्तो छ।
आम जुन परा
सी
तार चिया दुख्छ नाक लाग्ने छोरीले नि वाक्कै दुक्कै भन्यो
त कहिले कहिले रिस उठ्छ अनि लास्टै रुने चाहिँ हुन्छ नि।
सुरु सुरु
अब मान्छेको कस्तो सिचुएसन भइरहन्छ जति
धन्न राति टोइलेट जाने बेला त रोइनु भन्नु, आँखाहरू खेल्दै बसिदिएँ 2 बजे। त्यो दुखेर म त मरेको थिएँ। हाम्रो बच्चा बच्चीलाई दिने होइन काँक्रा प्रसादीको रूपमा। ल अब रेडी हौँ, अनि फेरि बच्चा बच्ची स्कुल जाने ढिलो हुन्छ अहिले।
कस्तो देखियो, सेफ हुनुपर्ने रहेछ।
दामी ल ल हुनुपर्ने है साँच्चै यार।
काँक्रा काटेरै सेफ हुने हो त।
तेरो जिउ हेर्दा त होइन के होला जस्तै छ भनेपछि लम्फु के खेलाडी होला जस्तै छ यार, भलिबल खेलाडी।
के हो, भलिबल खेलाडी त थिएँ कि अब धेरै चोट लागेर नङ भाँचेर खेल्नै छोडेँ। अब केटी राम्रो केटी पनि हुनु पर्यो नि। कपाल त्यस्तो गरेर राम्रो देखेछ तपाईँलाई।
पिर्नु हेर नि तल यति खुट्टो जानु देख्दैन।
हाम्रो यो चुलो अलि अग्लो छ के, म अलि अग्लो भयो भने मलाई पनि गाह्रो हुन्छ ठिक गर्न त।
पिर्नु नभए त गाह्रो भएछ।
साँच्चीकै खोक्ने कि मात्र कि खोक्ने
हेर्नु देखिँदैन अब जति भए पनि कति गएको छ के
गाह्रो छ सानो हुन।
अघि नि
पट्यो अब।
अब पट्किलाइसक्यो रे हेरे ओहो पोल्यो।
हो बाहिर आएछ, ढाक्नु ढाक्नु। के तपाईँले दुइटा बच्चाको छोकेर दुइटा बच्चाको आमा भएर नि अनि बच्चा जस्तो गर्नुहुन्छ।
म त बच्चै त हुँदैन, बच्चै त हुँदैन। मेरो छोरी भन्नु ठुली छ हेरे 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 बाबा धन्न औ ठुली हुँदैछ। ए होइन होइन
बिचरा आश्रयलाई त होस लगे जसरी गर्छ।
सानो बेबी पट के अरे यो चाहिँ बजारको भएर दामीसँग फुल्थ्यो, यो चाहिँ हाम्रो घरकै लोकल हो खाजा।
ए हाम्रो घरमा फले आयो, राम्रो भएको छ त।
घरमै फुल्यो के, घरमै फुल्यो। बजार भए त यति ठुल्ठुलो हुन्थेन झन्, घरमै भएर नि फुलेको थियो।
मलाई चिज पपकर्न मनपर्छ
ल दिएछ यो नरम हो, टिका बनाउँछ होला छोरा।
तर त्यस्तो खाँदिनँ।
यो बाते मम्मी चाहिँ तल दियो बालेर आउनुभयो अरे।
केही भएको भए। कस्तो राम्रो घाम लागेको आज।
यहाँनिरको रासन है आजदेखि अब बोकेपछि त रासन सुरु हुन्छ। खाने चाहिँ 6 महिना पछाडि हो, 6 महिना पछाडि लिटो खाने हुन्छ नि, त्यही भएर आज बोक्ने बेलै रासन बोकिहाल्नुपर्छ जसरी भए नि।
ए
त्यही भएर हामी प्याक गर्दैछ है छोरीको 6 महिनापछि खाने रासन।
6 महिनापछि खाएको नि त हामीलाई।
6 महिनापछि खाएको नि त खाउँला।
किरालाई नचलाउ तिमीहरू नगर।
दे अति रेडी आउँदा बोक्न भयो नि।
आज कस्तो राम्रो घाम लागेको है। त मेरो आज
टिका चाहिँ मैले यही सानमै बनाएँ, हतार हतारमा अहिले बच्चा
मैले मेरो एउटा भिडियो हुन्छ नि गराउनु लाग्छु कि, अनि त्यसको लागि आज घाम लागेको जस्तो ठ्याक्क हो।
होला होला। टिका पनि यसमै बनाएँ अहिले हतार हतारमा बच्चा बच्चा स्कुल जानु ढिलो भइसक्यो। कति बज्यो अब स्कुल पनि जाने।
मलाई आज सनराइज भएको सर्टहरू चाहिएको थियो, ठ्याक्क घाम आयो, मेरै लागि आएस्तो छ आज घाम।
म जस्तो छ यार, मलाई पनि त्यस्तै लागिरहेको छ।
मलाई नि मदर नेचरले धेरै माया गर्छ जस्तो छ।
ल मेरो तालुको लागि 3 आइटमको फुल मिठो पार्टी पनि बनाऊँ। ल
म तालु आलु ल आज बुइ बुइ गर्ने।
हाम्रो तालु आलु दे 50 ल्याउनु।
1 2 3 भन्छ अनि त्यही बोक्नु है, त्यो बोको दे
नलटाउ है बहिनी।
3 भनेपछि रोक्नु है।
पाइल सर। 1 2 3 हो।
1 2 3 अब यसको पाल जाऊ।
ओ स्टप,
अब आऊ।
1 2 3 हो।
1
रुक रुक रुक, बहिनी त रोयो त।
ल आऊ जा बहिनी है।
अब ठुलो दिदीले खतरा गरी बोक्ने।
1 2 3 हो।
रुक रुक रुक।
भयो ल।
ताम थाल रेड गेल
अँ 11 बजे।
ए कुर्ची खालको है अलि अलि हुन्छ नि अलि। आऊ थाल
तिन तिन टाइम पर्छ हाल्नु।
समाज आफ्नो थाल।
सेल
दे पैसा दे दे नै नि
थाल्ने थापा थापा या पाटो थापो थापो
एकछिन के दिदी भाइलाई आउनु नि दाइलाई।
एकछिन एकछिन तिनजनासँगै बसिहाल्नु पर्ने। ल पूजा भाउ अब त कुची होला। सेल सेल यो
हो दिज
ठुलो मान्छे हुनु
हाम्रो आरो धेरै पात्ने होइन है,
लास्टै पाच्छे ठुली भए बस्ने।
धेरै पात्ने हग्ने होइन, लाज हुन्छ ठुली भयो भने त।
दे के दे दे
ठुली भएर यो देख्यो भने त हामीलाई गाली गर्ला, पाद्यो भन्यो भनेर। तिमीहरूको पैसाले आज के खान्छौ?
यहाँ बस्न।
के हुन्न त्यस्तो।
नमस्ते।
के पूजा दिँदा जवान केटी जस्तो देखिनु भएको छ, जवान देखिनु भएको
म जवानै त, म भर्खर 10 वर्ष केटी। भयो भयो पख है।
छ। 10 वर्षकोलाई त बच्चा भन्छ, जवान भन्दैन।
बाई बाई बाई।
ल आमा, मेरो छोरी जस पाउनु, आजदेखि बहिनी बुई गर्ने।
टाढबाट सबैजना खिचेको
मेरो छोरी ठुलो मान्छे, तिमी डक्टर हुने, पछि बहिनीलाई पनि डक्टर।
छ त्यहाँ पैसा नि
आहा, मेरो छोरीले सेतो फुल हातमा ल्याएको त।
के खान्छ साथी त्यो पैसाले?
ल छोरा, ल हजुर मलाई नमस्ते गर, नमस्ते।
ठाउँ घोप्टो लागेको थाहा छ म छोरा।
ल दे दे।
नमस्ते।
मम्मीजी प्लिज साइड हटिस ल।
मिठो छ कि छैन? छ। हो, आज बहिनी बोकेको दिन मिठो खानु भएन तिमीहरूले। यही त हो मिठो तिमीहरूको लागि। टाइम भइदिए भए खिरसिर पकाइदिन्थेँ, पुलाउ बनाइदिन्थेँ। तिमीहरू स्कुल जाने मान्छेहरू अब ढिलो होला। औँसीलाई
खुर्कान
तिमीलाई चाहिँ हामी त्यस्तो हामीहरू पछि बुढी पछि यो हेरौँला सम्झना।
म त जवानै हुन्छु ल, म त बुढो हुन्न, म त जवान।
म त बुढी हुन्छु होला।
मेरो मान्छेलाई गर्ने बेला एकछिन भाउजूलाई गर, अनि बहिनी के तिमी
हाम्रो भाउजू झन् अब जवानी मान्छे।
जस पाउनु माइजू यहाँ काङ ढ्याङ्गा खालि खिच्ने अब
जस भने के हो र?
जस भने जस
के हो त्यो भने? जस भने अलि आराम साथका बस्नु भने।
राम्रो भने त्यस्तो हुन्छ।
दिदीकोमा।
हामीहरू प्रसादी के
आज नै काट्नु राखेँ।
है त्यसमा
नाक भरिरहेछ त आर्यानाको नाक चाहिँ ठुलो छ हेर्नु है।
घाम भयो।
आलै मिखो च्याउँछि कनि हुन्छ त्यो मुलातिर आज होली खेले जस्तै भयो। आक्यो कनि हुन्छ मिठो छ।
नमस्ते गिल्ले।
हटा बच्चा, सानोमै पैसा समात्छ।
प्रसाद हाल्नु है प्लेटमा हामी सबलाई।
हेर्नु न सानो मान्छे, हेर्नु न हजुर मम्मीसँग एक पट दिउँ न।
नाक्चोको टिकाहरू पुज्दैन त मम्मी, गाह्रो होला अहिले बिचरा।
आँखा हेर दे.
मिठो छ कि नै साथीहरू?
हाम्रो भाउ बोक्नेहरूलाई कफी।
के भन्छ दाइलाई?
पैसा त्यही राख्यो एकछिन। कफी कफी खाऊ पहिला कफी।
हामी चाहिँ भोटे चिया खाने, तिनीहरू चाहिँ कफी खान्छन्।
साटिन्दा केमाले एउटै पैसा हो, बराबर हो।